आउन आउनु।
A for
Golu, A Golu. So guys, म चाहिँ अब एकछिन बाहिरतिर घुमेर आउँछु। बाहिरतिर नगएको धेरै भयो होइन, ट्याक्क एकछिन घुमेर आउनु पऱ्यो, एउटा सानो भ्लग बनाउनु पऱ्यो। भ्लगलाई चाहिँ माया गरिदिनु, सपोर्ट गरिदिनु सबैजनाले। ला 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 ला। आउन आउनु, जानु जानु, छुँदैन छुँदैन, जानु जानु जानु, आउँछ। उता चाहिँ हेर्नु, यता म हेर्छु, जानु जानु। कस्तो नदेखेको। झ्याप्पै ट्याक्सी अगाडिपट्टि आइदिएर देख्दै नदेखिरहेको मैले फेरि। के हो आज त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा भेटिरहेछ त यार। सो अल राइट गाइज, धेरै पछाडि भ्लग बनाउने मौका मिल्यो। आज बिदाको दिन होइन, सर धेरै पनि होइन, एकैछिन, तर यो अनएक्सपेक्टेड भ्लग हुनेछ मेरो। सो सबैले हेरेर माया गरिदिनुहोस्। आफ्टर लङ टाइम भ्लग बनाउन आएको छु, कस्तो नौलो फिल भइरहेछ होइन। खासै भ्लग बनाउन जानेको त होइन, तर पनि ट्राई गर्न मन लागेर हो कि अब मन लागेको कुरा त गर्ने बानी छ फेरि। तपाईँहरू हेर्न सक्नुहुन्छ यतातिर यस्तो दामी ठाउँ छ होइन, राइड गर्नको लागि के, बाइक चलाउँदै हिँड्नलाई। खासै प्याक पनि छैन, अनि पछाडि बाटो पनि त दामी छ। सरर कुदायो हिँड्यो, वरिपरिको नजारा हेऱ्यो होइन। म चाहिँ सहरबाट अलिकति टाढा छु, अनि बस्नको लागि चाहिँ दामी छ त्यो ठाउँ, त्यही भएर चाहिँ यता कुनातिर बसिरहेको छु म होइन। मान्छेको घुइँचो त यार। आज पनि जामाचो जानेको भिड छ कि क्या हो जस्तो लागिरहेछ मलाई बजारमा, नत्र भने यति धेरै मान्छे त खासै हुन्थेन यता होइन। सो गाइज, यहाँबाट चाहिँ माथि गयो भने जामाचो जान सकिन्छ। यो चाहिँ पार्किङ गर्ने ठाउँ भइहाल्यो यताको। यतातिर हिँड्दा पनि ठ्याक्कै बाइपास कटेर माथि आइसकेपछि चाहिँ लास्टै मजा हुन्छ के, शीतल शीतल ठाउँ भएको भएर होला होइन। अब यहाँभन्दा अलिक तल गएपछि चाहिँ पुरै बजार छ, अनि खासै एकदम त्यो घुइँचो भिडभाड अलिक ठिक नलाग्ने भएर होला खासै मजा लाग्दैन क्या। सो गाइज, म चाहिँ बाइपासबाट तल झरेँ। अब म एकै मिनटमा माछा पोखरी पुग्नेछु। आज कहाँ हिँडेको भनेर चाहिँ मलाई पनि थाहा छैन होइन, त्यसै भ्लग बनाउन मन लाग्यो अनि बाइक स्टार्ट गरेँ हिँडिदिइहालेँ। आरसीको आवाज चाहिँ हो क्या यार, दामी सुनिन्छ क्या, घुर्र घुर्र गर्दाखेरि त। जाउँ। सो मैले चाहिँ अर्को मेरो पार्टनर भेटेँ एकजना, अब दुईजना भएपछि राइड पनि मजा हुनेवाला छ। अलि माथि जान्छौँ, कहाँ जान्छौँ कहाँ जान्छौँ त होइन, अलि माथि जान्छौँ।
कति हो यार बाटो पनि घाचाक घुचुक गर्छ त यार। यहाँ आएर साइड लाइट बाल्छ माथि थर्ने। आइ लास्टै दामी पिच रहेछ यार, टर्निङ हान्न पनि लास्टै मजा आउनेवाला के। यस्तो सोलिड टर्निङ छ यार, वाउ। सुई सुताउन हुन्थ्यो, माथि थर्नेले बिचमा रोकिदिइहाल्यो। यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी इन्द्रेणी झरी। पहिला चाहिँ म एकचोटि यहाँनिर बाइक भर्खर भर्खर सिक्दाखेरि बाइक चलाउन आएको थिएँ के, यस्तो कुदाउँथेँ होइन, तर बेतोड त्यो कन्ट्रोल पनि नभइकन अन्धाधुन्दा जति सक्छ बटार्ने मात्रै के। ओइ
पुरै जाने।
झन्डा पार्क भने कहाँ भाइ?
झन्डा पार्क भने माथि, यहाँबाट तपाईँहरू 25 मिनट पुग्छ।
झोर भन्दा नि माथि हो, झोर भन्दा नि माथि हो।
झोरभन्दा नि माथि।
A4।
तपाईँ 20-25 मिनटमा सरर पुग्छ।
जाउँ न त्यहाँ माथि।
झन्डा पार्क भने यो बाटो नछुटिकन
राम्रो छ होइन दाइ त्यहाँ? राम्रो छ है।
त्यहाँबाट किन किन गाडी भ्याले भर्खर लगेको किन
हस् दाइ हस्, धन्यवाद। हामी त लोकेसनै थाहा नभइकन आएछौँ। अनएक्सपेक्टेड भ्लग भनेको यही हो गाइज है। अब केही पनि थाहा छैन, अब अनएक्सपेक्टेड भन्दा पनि अननोन भ्लग भन्नु पर्यो। मैले पनि सुनेको मात्रै हो।
म त बाटो चिन्दैन नि।
हाँ
कुन बाटो हो? म त बाटो चिन्दैन नि।
के गर्न मिल्दैन?
बाटो चिन्दैन नि म त, फेरि कुन बाटो जाने हो?
जाउँ न जाउँ, चिनिहाल्छ नि अहिले गएपछि। गोलु ए गोलु आउन चाहिँ आइयो होइन जोसै जोसमा, तर कहाँ हो बाटो पनि चिने छैन, हचुवाको तालमा हिँडिरहेछ। पानी पर्न लाग्यो त, पानी पर्न लाग्यो त।
खै पानी पऱ्यो भने त पुरो बनाउँछ हौ। म त रेनकोट पनि ल्याएको छैन।
मासतिर त पानी पर्न थाल्यो त, पानी आयो। झोर भने ऊ त्यहाँ हो, झोर
म त फर्स्ट टाइम होला यार।
झरना, झरना छ त्यहाँ, त्यहाँ एउटा झरना छ के झोर।
अनि पार्क चाहिँ कहाँ हो?
पार्क त अझै माथि होला।
सोध्नु हुन्छ कसैलाई?
उकालै उकालो आइरहेछौँ हामी आउन चाहिँ होइन, कति माथि हो तर आउन चाहिँ उकालै उकालो आइरहेछौँ। जो भी हो जैसे भी हो, हम चलते फिरे चलते फिरे। हो अँ सोध्नु पर्ला नि।
सोध्ने हो?
हामी चाहिँ अब लगभग लगभग 10-15 मिनटमा झन्डा पार्क पुग्छौँ। यहाँ एक ठाउँमा सोधेँ होइन, अहिलेसम्मको कुरा चाहिँ त्यही छ, 10-15 मिनटमा 10-15 मिनट लाग्छ भन्ने कुरा छ। के हो बाइकै नतान्ला जस्तो उकालो छ त यार। अब ऊ त्यही माथि त होला नि ऊ। अब चाहिँ कति बाटो सुरु भएछ यहाँदेखि। ओहो यति माथि पनि पसल त रहेछ यार, अच्छा खासा।
माया के हो। बाटो बिग्रेको छैन भन्दा यति त बिग्रेको रहेछ त। यति त बिग्रेको रहेछ त बाटो। हाँ लगाए हामी झन्डै झन्डै आइपुग्यौँ अब डाँडामा। झन्डा पार्क। ओइ झन्डै लडेको। हुई। सो गाइज हामी चाहिँ अब यी पछाडि देख्नुहुन्छ झन्डा बाग, झन्डा बाग घुमिसक्यौँ होइन। साँझ पनि भयो, चिसो चिसो हुन थाल्यो। अब चाहिँ हामी फर्क्यौँ यहाँबाट। ट्याक्क दुईवटा बाइक दुईजना, पुरा कस्तो कन्ट्रास्ट आइरहेछ होइन। मजा छ जे होस् यहाँ घुम्नको लागि आउनुहोस् तपाईँहरू पनि घुम्नुहोस्, दामी छ ठाउँ चाहिँ।